मेरो नाम एलेक्स हो। मलाई घुम्ने, नयाँ नयाँ ठाउँ जाने एकदम नै मनपर्छ र म प्रायःजसो लङ ड्राइभमा एक्लै एक्लै निस्किने गर्छु। मलाई धेरैजसो राति चिसो समयमा, चिसो मौसममा बाहिर निस्किन मनपर्छ, किनकि मलाई चिसो मौसम निकै नै मनपर्छ। त्यस्तै एउटा रातको कुरा हो, म यस्तै एउटा लङ ड्राइभमा जान्छु भनेर निस्किएको थिएँ। मैले सोचेको पनि थिइनँ कि म ठिक यहाँ पुग्छु भनेर। मेरो कुनै डेस्टिनेसन थिएन, गन्तव्य थिएन। मैले सोचेको थिएँ कि जहाँसम्म म जान सक्छु म त्यहाँसम्म गाडी चलाउनेछु। मसँग 2-3 दिनको लागि बजेट पुग्ने थियो। मेरो गाडी मसँग आफ्नै थियो। यो जनवरीको एकदमै चिसो रात थियो र रातिको लगभग 11:30 बजेको समय थियो र म एउटा यस्तो रोडमा थिएँ जुन पूर्ण रूपमा सुनसान थियो। Highway M13। बाटोमा यति धेरै बाक्लो हुस्सु लाग्न थालेको थियो कि अब मलाई निर्णय लिनु थियो कि या त म बिस्तारै बिस्तारै गाडीलाई चलाइराखौँ जबसम्म कि बाटोमा कुनै एउटा होटल, मोटेल या कुनै इन नदेखौँ जहाँ म बस्न सकौँ, या फेरि मलाई यतै कतै केही बस्ने कुनै ठाउँ खोज्नु थियो। तर त्यो ठाउँ हेर्दाखेरि यति सुनसान र यति पिछडिएको जस्तो लागिरहेको थियो कि त्यहाँ कतै बस्नको लागि कुनै घर त के, हग्नको लागि कुनै टोयलेट पनि थिएन र त्यहाँ मान्छेको कतै केही चिन्ह देखिरहेको थिएन। त्यसपछि के गरौँ गरौँ भइसकेपछि मैले गुगल म्यापलाई अन गरेँ र यो चेक गर्न थालेँ कि गुगल म्यापमा म जहाँ गइरहेको जुन हाइवेमा त्यहाँ अगाडि होटेल या मोटेल कहाँ छ भनेर नजिकको, किनकि होटेलसम्म त जसरी जे गरी भए पनि मलाई गाडी ड्राइभ गरेर पुग्नु नै थियो र म त्यो सुनसान बाटोमा त्यसै बसिरहन चाहन्नथेँ, किनकि चोर, डाकु, गुन्डा, बदमासहरू यस्तै मौकाको खोजीमा बाटोमा घुमिरहेका हुन्छन् या दाउ कुकुरेर हेरिरहेका हुन्छन्। त्यसैले मैले आफ्नो गाडीलाई रोकेको थिएन, बिस्तारै बिस्तारै अगाडि बढाइ नै रहेको थिएँ। गुगल म्यापमा जब मैले लोकेसन अन गरेँ त्यहाँ गुगल म्यापले के देखायो भने लगभग 1 किलोमिटरको दूरीमा बाटो गइसकेपछि त्यहाँबाट दायाँतर्फ लिएर एउटा बाटो थियो। बाटो के भनौँ, त्यसमा गाडी चल्ने बाटो देखिरहेको थिएन, कच्ची बाटो पनि देखिरहेको थिएन, तर त्यहाँभित्र 1 किलोमिटरमा त्यहाँ एउटा रिजोर्टको लोकेसन भने गुगल म्यापले देखाइरहेको थियो र त्यो पनि ओपन भनेर, यानि खुल्ला नै छ भनेर देखाइरहेको थियो। पहिले त मलाई निकै अप्ठ्यारो लाग्यो, तर फेरि मैले सोचेँ कि सायद हुनसक्छ भित्र जङ्गलमा कुनै रिजोर्ट बनेको होला, अब गुगल म्यापले नै लोकेसन त देखाइरहेको छ, सायद रातिमा हिँड्ने यात्रीहरूको लागि नै भनेर खोलिएको रिजोर्ट थियो त्यो, र रातिको समयमा खुल्छ पनि। मैले एकछिन थोरै समय केही सोचेँ र फेरि अन्त्यमा फाइनल विचार के भने जान्छु भनेर त्यो रुटतिर नै आफ्नो गाडीलाई अगाडि बढाउन थालेँ। त्यो बाटो यति साँघुरो थियो, गाडीलाई रुखहरूबाट बचाई बचाई अगाडि लग्न परिरहेको थियो। मैले सोचेँ कि यदि यिनीहरूले यहाँ रिजोर्ट बनाएकै छन् भने कमसेकम एउटा राम्रो बाटो त त्यो मेन रोडदेखि होटेलसम्म बनाएको भए हुन्थ्यो। र त्यही कुरा सोच्दै सोच्दै म अगाडि त्यो रिजोर्टतर्फ बढिरहेको थिएँ। रातिको लगभग 12 बजिसकेको थियो र वातावरणमा यति धेरै बाक्लो हुस्सु लागेको थियो कि गाडीबाट अगाडितर्फ राम्रोसँग केही देखि नै रहेको थिएन। अगाडि बढ्दै जाँदाखेरि मेरो गाडीको हेडलाइट अगाडि एउटा गेट आइपुग्यो। गेटको छेउमा एउटा कुर्सीमा एउटा व्यक्ति बन्दुक लिएर एउटा कम्बल ओढेर बसिरहेको जस्तो मैले देखेँ। मलाई लाग्यो सायद त्यो रिजोर्टको चौकीदार थियो। त्यसको मुख भने तलतिर भुइँतिर फर्किएको थियो। मैले आफ्नो गाडीको इन्जिनलाई अफ गरेँ, तल ओर्लेँ र गाडीलाई लक गरेँ। मेरो हातमा एउटा टर्च थियो। त्यो टर्चलाई बालेर म अगाडितर्फ बढ्न थालेँ। त्यो रिजोर्टलाई हेर्दाखेरि लागिरहेको थियो कि त्यो रिजोर्ट सायद निकै पुरानो, तर जति नै पुरानो जे भए पनि जसरी भए पनि मलाई त्यो रात त त्यहाँ बिताउनु नै थियो, किनभने निकै टाढा टाढासम्म अरू कुनै होटल र रिजोर्ट गुगल म्यापले देखाएको थिएन। अब मलाई त्यहाँ नै बिहान हुनुको प्रतीक्षा गर्नु थियो। त्यसपछि बिहान भइसकेपछि मलाई फेरि आफ्नो यात्रालाई सुरु गर्नु थियो, या फेरि हुनसक्थ्यो कि म फेरि फर्केर आफ्नो घरतर्फ नै जाउँ, त्यो मेरो सोचमा निर्भर गर्थ्यो। म त्यो चौकीदार भएको ठाउँमा गएर भने कि मलाई त्यहाँ एउटा कोठा बुक गर्नु छ, मैले कताबाट जाउँ होला भनेर सोद्धा न त त्यो चौकीदारले मलाई सलाम गर्यो या केही हाई हेल्लो गर्यो, न त त्यसले मेरो प्रश्नको उत्तर नै दियो। मात्र आफ्नो कम्बलबाट हात निकाल्यो र पछाडिको गेटतर्फ इसारा गर्न थाल्यो। तब मैले भने के मैले यहीँबाट कोठा बुक गर्नुपर्छ? त्यसले केही बोलेन, फेरि हात हल्लाउँदै त्यही दिशातर्फ इसारा गर्यो। मैले पनि मनमा नै सोचेँ कि के तालको मान्छे रहेछ, एक शब्द बोली पनि रहेको छैन, ठिकसँग भनी पनि रहेको छैन। र त्यसले जतातिर इसारा गरिरहेको थियो म त्यतैतिर अगाडि बढ्न थालेँ। अगाडि हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै म त्यो फलामको गेटसम्म पुगिसकेको थिएँ, जसको पछाडि त्यो रिजोर्टको कोठाहरू बनेको थियो। त्यत्तिकैमा जब मैले त्यो फलामको गेटलाई खोलेँ, त्यहाँबाट एउटा अनौठो खालको आवाज आयो।
त्यो आवाज यस्तो थियो मानौ त्यो गेट कैयौँ समयदेखि नखुलेको होस्। मनमा नै म यो सोच्न थालेँ कि हे भगवान, म कहाँ आएर फसेँ यहाँ? बरु पहिल्यै अगाडि होटेलहरू भेट्दाखेरि त्यहीँ बसेको भए हुन्थ्यो जस्तो लाग्न थालेको थियो। कमसेकम यस्तो ठाउँमा त आउनु पर्दैन थियो भन्ने मलाई लाग्दै थियो। म मनमा नै यही कुराहरू सोच्दै त्यहाँ अगाडि कोठाहरूतिर बढिरहेको थिएँ। त्यहीँ छेउमा एउटा अलि पुरानो हल जस्तो पनि थियो, जुन रुमहरूभन्दा अलिकति ठुलो थियो र त्यो बाहिर एउटा बोर्ड लागेको थियो जसको माथि एउटा सानो सानो मध्यम खालको रातो खालको लाइट बलिरहेको थियो, जुन त्यो हुसु लागेको वातावरणमा अलिअलि बलिरहेको थियो। म हतार हतार त्यो हलको भित्रतिर जान थालेँ। मैले देखेँ कि त्यहाँ एउटा काठको कुर्सीमा कोही व्यक्ति बसेको थियो। त्यो मान्छेको अनुहार पनि स्पष्टसँग देखिरहेको थिएन र त्यहाँ लाइटको नाममा एउटा लालटेन बालिएको थियो। सायद इलेक्ट्रिसिटीको नाममा त्यो बाहिरको रातो बल्ब मात्रै थियो, त्यहाँ भित्र त त्यही लालटेन बालिएको थियो। म पहिले त्यो मान्छे भएको ठाउँसम्म पुगेँ, त्योसँग गएर हाई हेल्लो गरेँ र उसँग सोध्न लागेँ कि मलाई एक रातको लागि एउटा कोठा चाहिएको छ, त्यसको मूल्य मलाई कति पर्छ होला। त्यो व्यक्तिले निकै अनौठो खालको आवाजमा भन्यो, 1500। के रूम चाहिएकै हो? यहाँ चारवटा मात्रै कोठा बाँकी छ। मैले उसलाई सोधेँ, कुनै उपलब्ध त छ नि बस्नको लागि? तब त्यो व्यक्तिले निकै अनौठो आवाजमा भन्यो, चारैवटा कोठा खाली छ, तिमीलाई कुन कोठामा बस्नु छ? मैले भने, कुनै जुनै कोठा दिए पनि हुन्छ, मलाई मात्र यो रात कटाउन पाए भयो। उसले आफ्नो कुरालाई अगाडि बढाउँदै मलाई भन्यो, ठिक छ, जुनमा मन लाग्छ त्यही कोठाभित्र जाऊ, अनि पैसा? त्यो व्यक्तिले भन्यो, बिहान जाने बेलामा दिएर जानु, तर रुममा जानुभन्दा पहिले तिमीलाई एउटा कुरा भन्न चाहन्छु, ध्यानले सुन्नु र यो कुरालाई आफ्नो दिमागमा राम्रोसँग राख्नु। के कुरा हो त्यस्तो भनेर मैले सोधेँ। अब अरू ठाउँमा त गेस्ट हाउसमा गएपछि पैसा तिरो गएर रुममा बस्यो, होटल मोटेल इन जहाँ भए पनि। यहाँ अब रुममा जानुभन्दा अगाडि केही कुरा ध्यानमा राख्नु छ। मलाई लाग्यो सायद चुरोट सुरोट खान हुँदैन या आगो लाग्ला भन्ने त्यही कारणले होला भन्ने सोचिरहेको थिएँ। तर त्यो व्यक्तिले भन्यो, सूर्य उदाउनुभन्दा पहिले तिमीलाई होटलको त्यो गेटभन्दा बाहिर निस्किनु छैन, हुनसक्छ भने आफ्नो कोठाको ढोका पनि नखोल्नु, त्यसलाई हरेक समय भित्रबाट बन्द नै राख्नु। मलाई अचम्म लाग्यो, कुनै पनि गेस्ट हाउसमा कुनै पनि होटलमा त्यस्तो खालको नियम पहिले देखेको थिएन। म जहाँ पनि बस्न सक्थेँ, जहाँ जतिखेर पनि निस्किन सक्थेँ, तर यहाँ यस्तो खालको नियम। मैले सोधेँ, किन यस्तो खालको नियम के छ र? ढोका किन खोल्नु हुँदैन, या फेरि म बिहानसम्म किन भित्रै बस्नुपर्छ? त्यो व्यक्तिले भन्यो, धेरै प्रश्न नगर, जे भनेको छु त्यसलाई दिमागमा राख्नु, यदि आफ्नो प्राण प्यारो छ भने। प्राण प्यारो छ भने के भन्छ यसले भनेर म सोच्न थालेँ। यहाँ के कोही चोर डाकुहरू घुम्ने गर्छन् कि जङ्गल जनावरले मार्छ भनेर हो? प्राण प्यारो छ भने ल मलाई कुनै कोठाको एउटा साँचो दिनुहोस्। साँचो? केही साँचो छैन, तालचै लगाएको छैन, कोठाको ढोकाहरू खुल्ला नै छन्, काठको ढोकाहरू छन्, तालचाको नाममा केही छैन त्यहाँ। जाऊ, चारवटा मध्येमा जुन कोठामा बस्न मन लाग्छ त्यही कोठामा बस र याद राख्नु, तालचा बाहिर छैन, भित्रपट्टि छ। भित्रबाट राति चुकुल लाएर बस्ने गर्नु र बिहान सूर्य नउदाउन्जेलसम्म बाहिर निस्किनु छैन। म रिसले भरिएको आँखाले उतर्फ हेर्न थाल्छु। मैले हेर्दा हेर्दै त्यो व्यक्ति खुरुक्क पछाडितर्फ फर्कियो र अगाडि त्यो कोठाहरूतर्फ बढ्न थाल्यो, जुन कोठाहरूको बारेमा उसले मलाई भनेको थियो। त्यो रिजोर्ट, त्यहाँको रूम, त्यहाँको वातावरण यस्तो अनौठो र भयावह थियो कि त्यसको म वर्णनै गर्न सक्दिनँ। मलाई त विश्वासै भइरहेको थिएन कि म यस्तो ठाउँमा घुमिरहेको छु। मलाई त म कुनै आफ्नो सपनामा छु जस्तो लागिरहेको थियो। थाहा छैन किन, तर मलाई त्यस्तै लागिरहेको थियो। फेरि म त्यही रुमहरूमध्ये एउटा रुममा गएँ। पहिले त म कोठाभित्र गएर पहिलो काम गरेको भनेको त्यो कोठाको चुकुल लगाएँ। थाहा छैन त्यो व्यक्तिको कुराले ममाथि कस्तो असर गरेको थियो। हुन त ती काठका ढोकाहरू नै थिए, तर सायद निकै नै बलियो काठका ढोकाहरू थिए। सानो चुकुल त थियो नै, चुकुलको साथसाथमा त्यहाँ फलामले बनेको अर्को चुकुल पनि बनाइएको थियो, जसलाई ढोकाको बाहिर लगाउने गरिन्छ। त्यस्तो खालको चुकुल त्यो ढोकाको भित्रपट्टि थियो। मैले सब चुकुलहरू लगाएँ र त्यो कोठामा एउटा झ्याल पनि थियो। त्यो झ्यालमा रडहरू लागेको थियो। त्यो रडमा थोरै थोरै ग्याप थियो। त्यसको अगाडि एउटा सिसा पनि लागेको थियो। कोठामा एउटा खाट थियो, त्यहीँ एउटा पुरानो माटोले बनेको घैँटो र पानी। एकचोटिको लागि त मेरो मुखबाट एउटा हाँसो नै निस्किन लागेको थियो कि मलाई अब यस्तो ठाउँमा पनि बस्नुपर्छ, त्यो पनि आजको जस्तो आधुनिक समयमा। कहाँ म टिभी सोफा भएको आरामले बस्ने होटलमा बसेको, कहाँ एउटा सोफा, माटोको हाँडी, रड भएको झ्याल र चुकुल लाउन पर्ने ढोका। म अब त्यहाँको वातावरणलाई इन्जोय गर्न थालेँ, किनभने त्यहाँको त्यो वातावरण कुनै फिल्मको सिनभन्दा कम लागिरहेको थिएन। बाहिर वातावरणमा धेरै नै चिसोपना थियो। बाहिर यस्तो हुस्सु लागेको छ रातिको समय त्यो रिजोर्ट तिनीहरूले मलाई एकदमै हरर टाइपको भाइब दिइरहेको थियो। डर त थियो नै, तर थोरै रोमाञ्चक पनि लागिरहेको थियो। आफ्नो खल्तीबाट मैले मोबाइल निकालेँ र त्यो मोबाइल चलाउन थालेँ। मेरो मोबाइलमा हेर्दाखेरि मेरो दुईवटै सिममा कुनैमा पनि टावर आइरहेको थिएन। मनमा नै सोचेँ, हुन पनि हो, यस्तो ठाउँमा के नै आश गर्न सकिन्छ र। तर त्यो जङ्गलबाट बाहिरको मेन रोडमा त सिग्नलहरू आइरहेको थियो। थाहा छैन यहाँ किन आइरहेको छैन, सायद सुत्नु नै ठिक होला। फेरि मेरो दिमागमा आयो कि मेरो मोबाइलमा त मुभीहरू पनि डाउनलोड गरेको छ, जुनमा केही मुभिजहरू मैले हेरेको छैन। तर जुन मुभीहरू थियो त्यो दुईटा नै हरर थियो। मैले आफ्नो मोबाइल निकालेँ र मोबाइलमा फिल्म हेर्न थालेँ। त्यो एउटा भूतको फिल्म नै थियो र यस्तै खालको जङ्गलमा भएको घटनासँग बेस थियो। त्यो फिल्महरूलाई देख्दाखेरि त मलाई यस्तो आवाज आयो, मानौ कसैले चिच्याएको होस् बाहिरतिर। मैले मोबाइलको फिल्ममा ध्यान दिए पनि यति त सुन्न सक्थेँ कि बाहिरबाट कोही चिच्याएको थियो। मैले ध्यान दिएर सुने आफ्नो मुभीलाई पज गरेर। त्यो बेलामा सुने कि बाहिरबाट साँच्चै नै कोही चिच्याएको आवाज आएको थियो। साँच्चै नै कोही चिच्याइरहेको थियो र त्यो चिच्याएको आवाज कुनै केटाको थियो। त्यो चिच्याएको आवाज सुनिसकेपछि हत्तनपत्त म झ्यालतर्फ अगाडि बढेँ। म बाहिर त्यो रातो बल्ब बलेको ठाउँतिर हेर्न थालेको थिएँ। बाहिर हेर्दाखेरि जे दृश्य देखेँ नि, त्यो दृश्य देखिसकेपछि जुन हरर भाइब म लिइरहेको थिएँ, जुन रमाइलो वातावरणको त्यहाँ म अनुभूति गरिरहेको थिएँ, त्यो चिजलाई अचानक डरले छोपिसकेको थियो। बाहिर त्यो फलामको गेट जसलाई खोलेर म भित्र आएको थिएँ, जहाँ बाहिर त्यो गार्ड बसेको थियो, त्यो गेटमा डोरीको मद्दतबाट एउटा व्यक्तिको लास झुन्डिरहेको थियो। त्यो लासको शरीरमा टाउको थिएन र थोरै थोरै हुस्सुमा त्यो रातो प्रकाशमा त्यो दृश्य यति भयानक लागिरहेको थियो। म त मूर्ति सरह त्यहाँ उभिएर त्यो दृश्यलाई हेरिरहेको थिएँ। त्यो शरीरमाथि एउटा कात्रो जस्तो चिज बेरिएको पनि थियो। त्यो कात्रो जस्तो चिज जुन त्यो सेक्युरिटी गार्डले ओढेको कम्बल थियो त्यस्तै थियो, जसलाई देखेर म अनुमान गर्न सक्थेँ कि यो त्यही चौकीदारको शरीर थियो होला, जो म आउँदाखेरि होटेलको गेट बाहिर बसेको थियो। त्यसको जिउ पूर्ण रूपमा रगतले ढाकेको थियो। त्यो दृश्य देखिसकेपछि एक सेकेन्डमा नै मेरो दिमागले हजारौँ विचारहरू दिन सुरु गरिसकेको थियो। मैले यो त बुझिसकेको थिएँ कि यो कुनै चोर डाकुको काम त होइन। चोर डाकुहरूलाई मात्र कसैको सम्पत्ति या पैसा लुट्ने विचार हुन्छ, तर अगाडिको दृश्य यति भयानक थियो कि त्यो कुनै चोर डाकुको काम त हुन सक्दैन थियो। त्यसको टाउको त्यसको गर्दनबाट छुट्टाइएको थियो, त्यसमाथि त्यसलाई त्यो गेटमा झुन्ड्याइएको थियो। मलाई त यो लाग्दै थियो कि यो कुनै मान्छेको काम नै होइन र जसले चौकीदारको यो अवस्था गरेको थियो त्यो अझै पनि त्यो रिजोर्टको भित्र या वरिपरि नै थियो होला। मलाई आफ्नो ज्यानमा खतराको महसुस हुन थाल्यो। म ढोकातर्फ अगाडि बढेँ। मैले चुकुलहरू चेक गर्दाखेरि सबै चुकुलहरू ठिकसँग लागेको थियो। म फेरि गएर त्यो झ्यालको अगाडि उभिएँ। अहिले म झ्यालको बाहिरतर्फ हेरि नै रहेको थिएँ। फेरि मैले जोड जोडले कोही चिच्याएको आवाज सुन्न थालेँ। त्यो चिच्याएको आवाज सुन्नको साथसाथै मेरो मुटुको धड्कन बढिरहेको थियो। त्यो हरेक चिच्याटको आवाज मेरो मुटुमा गएर ठोकिरहेको थियो। म चुपचाप त्यो झ्यालको छेउको मुनिपट्टि बसेर बाहिर हेरिरहेको थिएँ। मैले बाहिर के देखेँ कि एउटा यस्तो प्राणी जसको मुख कुकुरको जस्तो थियो, त्यसको टाउको कुकुरको जस्तो, तर शरीर भने कुनै बाख्राको जस्तो थियो। दुईवटा खुट्टामा कुनै मान्छे जसरी उभिएको थियो र त्यसले डोरीको मद्दतले कुनै मान्छेलाई बाँधेको थियो। डोरीसँग बोकेको त्यो मान्छेको पनि गर्दनमा टाउको थिएन। त्यसको टाउको अरू कतै नभई त्यो प्राणीले आफ्नो हातमा लिएको थियो। त्यो प्राणी त्यो लासलाई लिएर त्यो गेटतर्फ नै जाँदै थियो, जहाँ पहिले नै त्यो चौकीदारको लास झुन्ड्याइएको थियो। मलाई अब विश्वास भइसकेको थियो कि जुन व्यक्तिले मलाई त्यो कोठाको बारेमा भनेको थियो, जसले मलाई राति बाहिर ननिस्किनु भनेको थियो, यो त्यही व्यक्ति हुन सक्थ्यो। तर यदि त्यो व्यक्तिलाई यो बारेमा सम्पूर्ण जानकारी थियो, उसले मलाई पहिले नै राति ननिस्किनु भनेको थियो, यसको मतलब उसलाई यो चिजको बारेमा थाहा थियो। फेरि यत्रो दिनदेखि चाहिँ कसरी जिउँदो थियो र मै आएको दिनमा यिनीहरूलाई कसरी मार्यो, या फेरि थाहा छैन यो त्यही व्यक्ति हो या होइन। अब म त्यहीँ उभिएर कुनै मूर्ति सरह अगाडिको दृश्यलाई हेरिरहेको थिएँ। मेरो निधारबाट पसिना निस्किन थालिसकेको थियो। जनवरीको त्यो चिसो रातमा पनि मलाई धेरै गर्मी लागिरहेको थियो। मेरो पुरा शरीर तातिसकेको थियो र मेरो जिउबाट पसिना निस्किन थालिसकेको थियो।
हेर्दा हेर्दै त्यो प्राणीले जुन लासलाई बोकेर हिँडेको थियो त्यसलाई पनि त्यो ढोकामा नै झुन्ड्याइदियो। जुन टाउको आफ्नो हातमा लिएको थियो र टाउकोलाई भने त्यसले खान थाल्यो। खाँदा खाँदै पछि हड्डी बचिसकेपछि त्यो टाउकोलाई त्यसले जङ्गलतर्फ फ्याँकिदियो। अचानक त्यो निकै जोड जोडले गर्जिन थाल्यो। अनुहार थियो कुकुरको, जिउ थियो बाख्राको, तर जुन आवाज त्यसको मुखबाट निस्किरहेको थियो त्यो कुनै ब्वाँसोको जस्तो थियो। त्यो जनावर कराइरहेको त्यो आवाज यति ठुलो र यति भयानक थियो कि मेरो मुटु त्यसले निकालेको हरेक आवाजसँगै झन् छिटो झन् छिटोसँग धड्किन थालेको थियो। मलाई त यस्तो लागिरहेको थियो कि यो धड्कन अब जतिखेर पनि बन्द हुन सक्छ। मैले जे आफ्नो आँखा अगाडि देखिरहेको थिएँ त्यसको त कल्पना पनि गर्न सक्दिनँ थिएँ। त्यसले त्यो आवाज निकालेपछि अचानक जङ्गलबाट पनि त्यसको जस्तै आवाजहरू आउन थाल्यो। अचानक ती चिजहरू जङ्गलबाट निस्किएर आए। ती जनावरहरू पनि त्यस्तै नै थिए जसलाई मैले त्यहाँ देखेको थिएँ। तिनीहरूले त्यो गेटमा झुन्डिएको लासलाई खान थाले। लगभग 30 देखि 40 वटा त्यस्तै खालका प्राणीहरू त्यहाँ आइसकेका थिए र मलाई यो त अनुभव भइसकेको थियो कि यदि त्यो चिजहरूलाई मेरो उपस्थितिको त्यहाँ आभास भयो भने पनि म यो कोठामा सायद एक सेकेन्डको लागि पनि सुरक्षित रहने छैन। ती चिजहरूले यो झ्याल ढोका भाँचेर भए पनि कोठाभित्र आउनेछन् र मलाई मार्नेछन् र मेरो पनि त्यही अवस्था हुनेछ। मेरो शरीर पनि त्यो ढोकामा झुन्डिएको हुनेछ। म चुपचाप त्यो झ्यालको मुनि कुनै बच्चा जसरी बसिरहेको थिएँ। अब मेरो पसिना आउन पनि बन्द भइसकेको थियो र मलाई डरले गर्दा अझ धेरै चिसोको अनुभूति हुन थालेको थियो। पहिले डरले गर्दा जिउ तातेको थियो, तर अब पसिना सुकेर मलाई चिसो हुन लागेको थियो। डरले गर्दा म कामिरहेको थिएँ, मेरो दाँत किटकिटाइरहेको थियो। केही गरी हिम्मत गरेर म खस्रिँदै खस्रिँदै खाटतर्फ पुगेको थिएँ र त्यहाँ पुगेर आफ्नो ओढ्नीलाई लिएर आफ्नो शरीरलाई पुरै ढाकेँ। तर मेरो जिउ कामिरहेको थियो, मेरो शरीर मेरो बसमा थिएन। म डरले गर्दा बाहिर थोरै च्याएर हेरिरहेको थिएँ। त्यो झ्यालबाट आफ्नो आँखा हटाउने हिम्मत ममा थिएन। तर अब बिहानसम्म म सुत्न सक्दिनँ थिएँ, किनभने मेरो निन्द्रा उडिसकेको थियो। यो अवस्थामा त एक सेकेन्ड पनि मलाई निन्द्रा कहाँ लाग्न सक्थ्यो र। त्यसरी नै समय बिति नै गयो, बिति नै गयो। ती सबै प्राणीहरू अब जङ्गलतर्फ जान लागे। उनीहरू त्यहाँतर्फ जाँदाखेरि मलाई अलिअलि शान्तिको आवाज भइरहेको थियो कि मलाई लागेको थियो म अब बाँचेँ भनेर। म बाँचेँ, म बाँचेँ। त्यो चिजहरू जाँदै गर्दा पनि डर यति थियो कि केही अरू आवाज खाचाखुचुक भए पनि मेरो सातो जान्थ्यो। अब लगभग 5:30 भइसकेको थियो र म अझै पनि झ्यालबाट अगाडि त्यही दिशातर्फ हेरिरहेको थिएँ। एक सेकेन्डको लागि पनि मैले आफ्नो आँखालाई त्यहाँबाट हटाएको थिइनँ। थोरै थोरै सूर्य उदाउन थालिसकेको थियो र सूर्यको प्रकाश फैलिन थालिसकेको थियो। बाहिर हुस्सु पनि निकै नै बाक्लो थियो। मलाई अब त्यो कोठाबाट बाहिर निस्किने हिम्मतै थिएन, तर मलाई बाहिर निस्किनु त थियो नै। ज्यान बचाउनको लागि मलाई त्यो त गर्नु नै थियो। फेरि पनि मैले 1-1.5 घन्टा अझै पनि पर्खेँ जबसम्म सूर्य पूर्ण रूपमा बाहिर निस्किएनन्। सूर्य बाहिर उदाउने बित्तिकै मैले तुरुन्त ढोका खोलेँ। त्यसपछि यताउति न केही हेरेँ न केही सोचेँ। म टाप त्यो गेटतर्फ भाग्न थालेँ। त्यहाँ पुग्दाखेरि डोरीहरू अझै पनि थियो, रगत पनि लागेको थियो, तर त्यहाँ कुनै लास थिएन। त्यो ढोकालाई खोलेर म जोडले आफ्नो गाडीतर्फ दौडिन थालेँ। मेरो दिमागमा अचानक एउटा विचार आयो। मलाई यस्तो लाग्यो कि सायद मैले मेरो गाडीको साँचोहरू त्यो कोठामा नै छोडेर आएको छु, तर मलाई फर्केर त्यहाँभित्र जानु थिएन। तर जब मैले आफ्नो खल्तीमा हात हालेर हेरेँ त्यो बेलामा देखेँ कि मेरो साँचो मेरो खल्तीभित्र नै थियो, तर मेरो मोबाइल भने त्यहाँ कोठामा नै छुटेको थियो। त्यो गेटलाई खोल्दाखेरि मेरो हातमा केही रगत पनि लागेको थियो, तर म हतार हतार गाडीभित्र गएँ। मैले मोबाइललाई लिन गइनँ, गाडीलाई स्टार्ट गरेँ र त्यहाँबाट घुमाएर त्यो जङ्गलको बाटोबाट बाहिर निकाल्न थालेँ। म गाडीलाई निकै छिटो छिटो कुदाइरहेको थिएँ। धेरै सानो बाटो थियो, तर ज्यानको माया कसलाई हुँदैन थियो र। गाडीलाई हतार हतार निकाल्दाखेरि घरि यता ठोकिन्थ्यो, घरि उता ठोकिन्थ्यो र अन्त्यमा म त्यो जङ्गलबाट बाहिर निस्कने। जब म मेन रोडमा आएँ, हुस्सु अझै पनि थियो, राम्रोसँग केही देखिरहेको थिएन र म सिधै त्यो बाटोमा आफ्नो गाडीलाई भगाउन थालेँ। मैले यो सोचिसकेको थिएँ कि यो बाटोमा अब कहिले पनि फर्केर आउँदिनँ। छिटो छिटो गाडी चलाउँदै चलाउँदै म त्यो बेलासम्म गाडी नरोकेर चलाइरहेँ जबसम्म कुनै घरहरू भएको ठाउँसम्म नपुगौँ। केही घरहरू भएको ठाउँमा पुगेपछि मात्रै मैले गाडीलाई रोकेँ। त्यहाँ बसेर म हिजो राति आफूसँग जे जे भयो त्यो कुराहरूको बारेमा सोच्न थालेँ।
त्यो मेरो जिन्दगीको एउटा यस्तो याद बन्यो जसलाई म कहिले पनि याद गर्न नै चाहन्नथिएँ। त्यहाँ बस्दा बस्दै मैले मेरो एउटा साथीलाई फोन गरेँ र उसलाई एउटा अर्को साथी लिएर आउनको लागि भने, किनभने म अब गाडी चलाउन सक्दिनँ थिएँ र त्यही बाटोबाट फर्किन त झनै सक्दिनँ थिएँ। मेरो साथीसँग म गाडीमा चढ्नेवाला थिएँ र उसँग आएको मान्छेले मेरो गाडी लिएर जानेवाला थियो। मलाई त्यही बाटोबाट फर्किने हिम्मत भइरहेको थिएन। मेरो साथीसँग फर्किँदै गर्दा फेरि त्यही रिजोर्ट जाने बाटोसम्म पुग्दा मेरो आँखा त्यो बाटोतर्फ गयो। त्यो बाटो अझै पनि त्यहीँ थियो, तर म त्यो ठाउँबाट तर्सिसकेको थिएँ। फर्केर पनि त्यो ठाउँमा म जान चाहन्नथेँ। मैले मेरो साथीलाई आफूसँग घटेको घटनाहरू सबै कुरा सुनाएँ। मैले यो कुरा भन्दाखेरि उसले मसँग सोधे पनि कता कता हो भनेर, तर मैले उसलाई त्यो ठाउँको बारेमा भनिनँ। थाहा छैन मैले भनेको कुरालाई चेक गर्नलाई कतै यो ठाउँमा आयो भने त्योसँग फेरि त्यस्तो भयो भने, त्यही कारणले मैले उसलाई त्यो ठाउँको बारेमा भनेको थिइनँ। र आज म तपाईँहरूसँग आफूसँग घटेको त्यो घटना बाँड्दैछु। सोच्दाखेरि तपाईँहरूलाई यस घटना सत्य लागोस् या नलागोस्, तर जसले यो घटनालाई सुनिरहनु भएको छ र यस्तो घटना यदि तपाईँहरूसँग जीवनमा कहिले भएको छ भने उहाँहरूले मेरो यो कुरालाई पक्का पनि विश्वास गर्नु सक्नुहुन्छ, किनभने सधैँ त्यस्ता मान्छेहरूले यो कुराहरूलाई विश्वास गर्छन् जोसँग पहिले यस्ता खालका अलौकिक घटनाहरू घटेको हुने गर्छ।